नमस्कार दर्शक, प्राइम डिबेटमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल उपस्थित भइसकेको छु आजको बसाईमा। प्राइम डिबेटमा आज हामी सरकारले आगामी चैत्र 15 र 16 गते गर्न लागेको लगानी सम्मेलनका विषयमा केन्द्रित रहनेछौँ। यसको महत्व र प्रभाव कस्तो रहन सक्छ र यसले नेपालमा के कस्ता किसिमका आशाहरूलाई चाहिँ एउटा किसिमले चाहिँ रोपिदिनेछ भन्ने एउटा सन्दर्भ पनि आजको बसाईमा जुट्नेछ। हामीसँग उद्योग वाणिज्य महासंघका उपाध्यक्ष किशोर कुमार प्रधानज्यू हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद, धन्यवाद बहिनी।
लगानी सम्मेलनको एउटा गर्मा गर्मी सुरु भइसकेको छ चैत्र 15 र 16 गते। यहाँहरूको उपस्थिति पनि रहनेछ होला अवश्य पनि।
हाम्रो हामी आफै पार्टनर पनि हौँ त्यसको।
हजुर
लगानी सम्मेलनको एउटा हामी एफएनसिसिआई एउटा पार्टनर अर्गनाइजेसन हो गभर्मेन्टसँग।
हजुर
यो सम्मेलनको सफलताको लागि हामी पुरा काम गरिरहेछौँ।
हजुर, यहाँहरूको भूमिका हामीले कस्तो देख्न पाउने लगानी सम्मेलनमा?
हामीले हाम्रो भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ, किनभने प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर मिलेरै नै चाहिँ कन्ट्रीको इकोनोमिक डेभलपमेन्टमा चाहिँ अगाडि बढ्न सक्छ भन्ने कुरा संसारलाई थाहा छ।
हजुर
र प्राइभेट सेक्टर बिना र गभर्मेन्टको जोइन्ट चाहिँ इफोर्ट बिना चाहिँ कन्ट्रीको इकोनोमी पनि कन्ट्रीको डेभलपमेन्ट पनि हुन सक्दैन भन्ने कुरा संसारले थाहा पाएको हुनाले हाम्रो पार्टनरसिप चाहिँ स्ट्रङली अगाडि बढ्छ। स्पेसली लगानी सम्मेलनको हकमा चाहिँ हामीले सहकार्य गरेका छौँ र यसलाई चाहिँ सफलता गर्नको लागि हर मग्दो कोसिस हामी गर्छौँ।
हजुर, अब यो बीचमा लगानी सम्मेलनलाई लिएर नेपाली लगानीकर्ताहरू र सरकार पक्ष बीचको जुन किसिमको तिक्तता थियो, मतभेद थियो, त्यो पुरा भएको हो, अब सकिएको हो?
अब एउटा कुरा के छ भने नि, हेर्नुहोस्, एक ठाउँमा बस्दाखेरि केही न केही तितो मिठो कुराहरू भइरहन्छ।
हजुर
काम गर्दाखेरि कहीँ समस्या हुन्छ, त्यसको समाधान पनि निकाल्नुपर्छ। त त्यो समाधान निकाल्नको लागि सरकारले पनि धेरै कुराहरूको कानुनमा परिवर्तन ल्याउँदैछ, जुन प्रयास जारी छ र हामी पनि त्यो प्रयासमा सहयोगीको भूमिका निभाउन गइरहेछौँ र विश्वास छ कि आगामी दिनहरूमा जुन सरकारले खेलेको भूमिका सकारात्मक ढङ्गले जुन अगाडि बढ्दै गयो भने र हाम्रो पनि त्यसमा चाहिँ पूर्ण रूपमा समर्थन बढ्दै जान्छ।
हजुर हजुर हजुर, अब 600 भन्दा बढी चाहिँ विदेशी लगानीकर्ताहरू नेपालमा आउने, यो लगानी सम्मेलनमा सहभागी हुने भन्ने एउटा खालको आकलन सरकारले बनाइरहेको सन्दर्भमा नेपालमा लगानी विदेशी लगानीकर्ताहरूले किन गर्ने सर? लगानीको माहौल छ नेपालमा?
अब हेर्नुहोस्, यसमा दुईटा कुरा छ। अहिले अब सर चाहिँ देशले ठुलो परिवर्तन प्राप्त गरिसकेको छ र अब स्टेट गभर्मेन्ट भइसकेको छ र सबै स्टेटहरू चाहिँ मा चिफ मिनिस्टर भइसक्यो।
हजुर
गणतान्त्रिक विषयको तपाईँले हेऱ्यो, 7वटा प्रदेश छ, 7वटा प्रदेशको आफ्नो आफ्नो विशेषता छ।
हजुर
त्यो विशेषतालाई ध्यानमा राखेर आफ्नो आफ्नो प्रदेशका मुख्यमन्त्री, जस्तो कि 2 नम्बर प्रदेशले त 20 वर्ष कि सम्म चाहिँ कर माफको कुरा पनि गर्नुभयो
हजुर
र त्यस्तो एउटा एट्र्याक्सन र दुईटा कुराको जरुरी छ क्या हामीलाई, लगानी विदेशी लगानीकर्ता मात्रै होइन कि स्वदेशी लगानीकर्तालाई पनि। एउटा के छ चाहिँ सरकारको सहकार्य हामीप्रति कस्तो छ भन्ने कुराको हामीलाई विश्वास चाहिँ चाहिएको हुन्छ।
हजुर
अर्को कुरा के छ, सुरक्षाको दृष्टिकोणबाट हामीलाई विश्वास चाहिएको हुन्छ कसैलाई पनि, स्पेसली विदेशी लगानीकर्तालाई बढी चाहिन्छ। हामी त के छौँ भने हामी यो देशमा एडिक्ट भइसकेका छौँ, हामीलाई सबै वातावरण थाहा छ, त्यसैले यहाँको वातावरणमा हामी एडजस्ट गर्न हामीलाई समस्या हुँदैन।
हजुर
तर विदेशी लगानीकर्तालाई चाहिँ त्यो वातावरणमा हामीले उहाँलाई ल्याउनुपर्छ। त्यसमा चाहिँ हाम्रो भूमिका पनि महत्त्वपूर्ण हुन्छ र हामीले पनि महत्त्वपूर्ण भूमिका सहित सरकारलाई सहयोग गर्ने वचनबद्धता गरेका छौँ र त्यही अनुसारले लगानी सम्मेलनलाई सफलतापूर्वक अवतरण गराउनको लागि 600 लगानीकर्ता आउँदैछ।
हजुर हजुर
उसलाई कसरी हामीले चाहिँ, त्यसैले हामीले कसरी उनीहरूलाई हाम्रो प्रति प्रभावित पार्ने, यो देशको जुन अहिले देशको अवस्था, किनभने एउटा कुरा तपाईँहरू के संसारलाई थाहा छ कि देश अति सुन्दर देश हो। यहाँ कमसेकम 2-3 वटा कुरा चाहिँ को चाहिँ अहिले दोहन भएको छैन, जसको कि अपर्च्युनिटीलाई प्रिभेल गर्न सक्छ इन्टरनेसनल चाहिँ बिजनेस कम्युनिटीले।
हजुर
त्यो प्रिभेल गर्ने तपाईँलाई सेक्टर एरिया तपाईँलाई जुन थाहा छ नै छ। अहिले अझ एउटा सेक्टर बढेर गयो। पहिले तपाईँको 3वटा सेक्टरमा हामीले चाहिँ फोकस गरिरहेका थियौँ, हाइड्रोलाई फोकस गरेका थियौँ, तपाईँलाई एग्रिकल्चरलाई फोकस गरेका थियौँ र टुरिज्मलाई फोकस गरेका थियौँ। र अहिलेको फोकस तपाईँलाई फेरि इन्फ्रास्ट्रक्चर बढाएको छ।
भनेपछि अब यो जुन 71वटा परियोजनाहरू चाहिँ सरकारले लगभग अब यो परियोजनामा चाहिँ विदेशबाट लगानी भित्रन सक्छ भनेर भनिएका छन्, ती परियोजनाहरू विदेशी लगानीकर्ताहरूका लागि र नेपाली लगानीकर्ताहरूका लागि दुवैजनालाई मिलेर जान सक्ने एउटा सम्भावना देखिन्छ।
ओ एक्ज्याक्टली, एक्ज्याक्टली धेरै मिलेर जानुपर्छ, एकदम राम्रो अपर्च्युनिटी छ। किनभने यो अपर्च्युनिटी सरकारले चाहिँ हाम्रो लागि पनि त्यति प्यारल, किनभने कस्तो छ भने उनीहरूको पैसा हाम्रो श्रम, उनीहरूको चाहिँ भनौँ न एउटा टेक्नोलोजीले देशको चाहिँ विकासमा एउटा परिवर्तन, ठुलो परिवर्तन ल्याउने सम्भावनाहरू चाहिँ बोकेर बसेको देशले आजसम्म ल्याउन नसक्ने कारण के हो भने हाम्रो चाहिँ आफ्नो पोलिटिकल अनस्टेबिलिटी जुन भयो देशमा, त्यसले गर्दा अब त के छ भने एउटा पोलिटिकल अनस्टेबिलिटी पनि भइसक्यो, कन्स्टिट्युसन आइसक्यो, गभर्मेन्ट 2/3 गभर्मेन्ट छ। यो सम्पूर्ण कुराले के आभास दिलाउँछ भने लगानीकर्ताहरूलाई कि यो देश अब सुरक्षित छ भन्ने कुरा।
हजुर, अब योभन्दा अघिल्लो क्रमहरूलाई दुईटा लगानी सम्मेलन चाहिँ नेपालले आयोजना गरिसकेको छ। त्यति बेला पनि नेपालका लगानीकर्ताहरूले विदेशी लगानीकर्ताहरूसँग मिलेर जान सक्ने एउटा वातावरण बन्छ। अहिले भने जस्तै त्यति बेलाका प्रविधि र उहाँहरूको मानसिकता र नेपालीहरूको जुन पृष्ठभूमि छ त्यसलाई हामी मिलाएर जान्छौँ भन्ने खालको कुरा भएको थियो।
होइन, एउटा कुरा के थियो भने
अब हजुर, अब अगाडि जान सक्ने कन्डिसन चाहिँ यो नेपाल सङ्घीयतामा गइसकेको अथवा यी कुराहरूले निर्धारण गर्ने हो कि यहाँ साँच्चै तपाईँहरू दुई देश बीचको यो सम्बन्धलाई मिलाउन खोज्दै हुनुहुन्छ?
होइन एउटा कुरा के हो भने तपाईँलाई योभन्दा पहिले दुईटा लगानी सम्मेलन भयो, त्यति बेलाको देशको परिस्थिति अलिकति चाहिँ सुहाउँदो थिएन लगानीकर्ताहरूलाई, किनभने देशमा चाहिँ पोलिटिकल अनरेस्ट जस्तो थियो।
हजुर हजुर
यहीँ हामी लोकल लगानीकर्ता, यहाँ स्वदेशी लगानीकर्ताहरू पनि चाहिँ चिन्तित थियो आफ्नो आफ्नो लगानीप्रति। भनेपछि विदेशको लगानी चाहिँ आउने सम्भावनाहरू उनीहरूले त्यो जोखिम मोल लिन सकेन उनीहरूले, जो जोखिम हामीले मोल लियौँ जो विगत गएको चाहिँ वर्षहरूमा।
हजुर
तर अहिले के छ भने अहिलेको अवस्था अलिक परिवर्तित छ। अहिलेको अवस्था परिवर्तित किन भयो भने सरकार अस्थायी सरकार आयो, पोलिसी चाहिँ ओन गर्नको लागि 2/3 मेजोरिटी समेत छ। अहिले भनौँ न, अहिले जुन अर्थमन्त्रीज्यूले जुन हिजो भर्खर पनि इन्टरभ्यूमा यही लगानीकर्ताको सम्मेलनमा गर्नुभयो, अहिले के भयो भने हामीले जुन 20औं वर्षदेखि चाहिँ सरकारलाई मोटिभेट गर्दै आएको थियौँ कि हाम्रो वान डोर पोलिसीबाट चाहिँ हामीले चाहिँ काम गर्ने सिस्टम डेभलप गरौँ ताकि काम गर्ने व्यक्तिलाई 10 ठाउँमा जान नपरोस्।
हजुर
जस्तो कि हिजोसम्म अस्तिसम्म के थियो भने तपाईँको यो पोलिसी अहिलेसम्म आइसकेका छन्, तर त्यो सिस्टममा अब पोलिसी ल्याउने भनेर सरकारले नीति ल्याउने भनेर त्यो प्रण भइसकेको छ, त्यो नीति चाहिँ कार्यान्वयन हुन्छ।
हजुर,
तर केही समय अगाडिसम्म कस्तो नीति छ भने थियो भने तपाईँको एउटा फर्म दर्ता गर्नलाई चाहिँ घरेलु पनि जानुपर्ने, कम्पनी रजिस्ट्रार पनि जानुपर्ने, उद्योग विभाग पनि जानुपर्ने, कर कार्यालय पनि जानुपर्ने, अनि त्यो सम्पूर्ण चाहिँ त्यो विभाग र मन्त्रालय र उ गर्दाखेरि के थियो भने तपाईँको एउटा कम्पनी रजिस्ट्रार सरी एउटा कम्पनी दर्ता गर्नलाई तपाईँलाई झन्डै झन्डै 1 महिना लाग्ने। अब आज र हिजोको फरक मनस्थिति के छ भने आज चाहिँ अब सरकारले के एउटा चाहिँ हाम्रो रिक्वेस्टमा अब के भने एउटै चाहिँ ठाउँबाट मतलब एउटै स्पेसबाट टोटल जुन फेसिलिटी जुन एउटा इन्डस्ट्री खोल्नलाई इभन तपाईँको ब्याङ्क समेतलाई इन्भल्भ गराएर इन्डस्ट्रीको इस्टाब्लिसमेन्ट गराउने जुन पोलिसी
अलिकति सहज भएको छ यति बेलाको वातावरण। भनेपछि नेपालमा लगानी गर्नलाई विदेशी लगानीकर्तालाई र नेपालका लगानीकर्तालाई त्यति बेलाको स्रोत साधन र त्यति बेलाको प्रक्रियाले अप्ठ्यारो पारेको थियो।
दुइटैलाई अप्ठ्यारो पारेको थियो।
अब नेपालमा लगानी हुनलाई कुनै पनि समस्या छैन।
अब अन्टिल त्यो चाहिँ इन्फोर्स हुनु पर्यो। एउटा हामी किन सशङ्कित रहन्छौँ जहिले पनि भने किनभने विगत गएको चाहिँ परिस्थितिलाई ध्यानमा राखेर हामी चाहिँ अलिक डराउने कारण के हो भने, हुन त्यो डराउनु पर्दैन जस्तो लाग्छ, तर त्यही पनि हामीलाई सशङ्कित के हुन्छ भने जुन इन्फोर्स गरेको ल छ त्यसको इम्प्लिमेन्टेसन पार्ट चाहिँ हामीले तदारुकता साथ सरकारले कडाइ तरिकाले चाहिँ पालना गरोस् भन्ने हाम्रो चाहना छ।
हजुर हजुर, भनेपछि अब यो अघिल्लो हजुर
नियम चाहिँ बनाउने तर पालना नगरेपछि फेरि त्यस्तो नहोस् भन्ने हाम्रो चाहिँ इच्छा।
सरकारको कमी कमजोरी चाहिँ जुन कार्यान्वयनको पाटोमा चाहिँ कमी भयो र त्यो प्रतिबद्धताहरू पुरा हुन सकेनन् भन्ने खालको कुरा यहाँले गर्नुभयो।
एक्ज्याक्टली त्यसले गर्दा
अब अन्तर्राष्ट्रिय स्तरका प्रतिबद्धताहरू त त्यो कारणले गर्दाखेरि पुरा भएनन् होला। नेपालबाटै नेपालमै हुनुभएका लगानीकर्ताहरूले सुरु गर्नुभएका धेरै प्रोजेक्टहरू पुरा नहुनुको कारण चाहिँ के हो सर?
त्यो चाहिँ तपाईँलाई क्लियरली तपाईँले भन्दाखेरि के हो भने यहाँको पोलिटिकल अनस्टेबिलिटी हो, जसले कि के हो भने तपाईँको ललाई इन्फोर्स गर्न सरकारले सकेन।
हजुर।
किनभने आखिर उसलाई जुन समस्या छ उसलाई त के हो भने त्यहाँबाट यहाँ आएर एउटा डर पैदा हुने समस्या त छ। हामीलाई त्यो एउटा डर भन्ने कम भए तापनि तर समस्या त उयो हो नि, बाँकी समस्या त बाँकी त त्यही पोलिटिकल सेरोफेरोमा। अहिले समस्या अलिक कम भएको कारण के हो भने सरकार एकमाना सरकार छ र प्रदेश सरकार छ। प्रदेशमा के छ भने approach, people to people approach सजिलो छ। जस्तो सरकारले पहिले पनि भनेको छ नि तपाईँलाई, अब घर दैलोमा सरकार पुग्ने भन्ने जुन एटिच्युड, अब तिन किसिमको, अब तिन क्याटेगोरिजको हामीलाई चाहिँ गभर्मेन्टले ओन गरिरहेछ।
हजुर।
अब लोकल गभर्मेन्ट भयो, अब चाहिँ त्यो प्रदेशको सरकार भयो र सेन्ट्रल गभर्मेन्ट भयो।
हजुर।
त्यसले गर्दाखेरि के हो भने हामीलाई लोकल काम गर्न त सजिलो भयो नि त। Why should you go for the central government? No need. त त्यहाँ काम गर्न जुन सजिलो सजिलो बनाउँदैछ सरकारले, त्यही हिसाबले प्रदेशमा काम, प्रदेश सरकार त्यसकोले चाहिँ रेस्पोन्सिबिलिटी लिएर काम गर्दैछ। हामीले अब सेन्ट्रल लेभलमा कुनै भनौँ न यो हामीले काम गर्नु पऱ्यो भने यहाँ पनि चाहिँ सरकारले सजिलो बनाउने जुन अहिले नियम र कानुनहरू बनाउँदैछ, अहिले इम्प्लिमेन्ट भइसकेका छन् बनाउँदैछ, त्यो चाहिँ लागू भयो भने मलाई लाग्छ त्यसलाई चाहिँ इन्फोर्स गर्ने जुन विश्वास चाहिँ हामीले लगानीकर्तालाई दिलाउन सक्यो भने डेफिनेटली लगानी आउँछ।
अब यो लगानी असुरक्षित हुन सक्छ भन्ने खालको एउटा डर पनि रहेको छ। हुन त विगतमा भएका लगानीहरू प्रतिबद्धता पूरा गर्नै नसक्ने दात्री निकायहरूले अब गरेको प्रतिबद्धता पूरा गर्छन् भन्ने हामीले ठोका गर्न सक्दैनौँ, एउटा आश गर्ने हो। तथापि लगानी असुरक्षाको हिसाबले कुरा गर्ने हो भनेदेखि नेपालमा गरेको लगानी कति सुरक्षित कति असुरक्षित, के भन्नुहुन्छ?
एउटा कुरा के छ भने यहाँ मानिसको सोचमा पनि परिवर्तन आवश्यक छ। त्यो कस्तो छ भने अब पैसा कम के अरे लगानी गर्न कि किन लगानी गर्छ त? तपाईँलाई एकछिनको लागि तपाईँ यहाँ किन काम गर्नुहुन्छ? किन काम गर्नुहुन्छ भने म यो कामको बापतमा म एउटा रिवार्ड अथवा म एउटा रेमुनरेसन पाउँछु भन्ने कुरा, त्यो हिसाबले तपाईँ काम गर्नुहुन्छ। म किन काम गर्छु? मैले लगानी गरेको प्रतिफल पाउँछु, त्यो प्रतिफललाई सुरक्षित तरिकाले म लग्न पनि सक्छु अरू ठाउँमा। जस्तो म त यहाँ यो म नेपाली हुँ, म लगानी यहीँ चाहिँ कमाउँछु, यहीँ लग्छु, यहीँ राख्छु, आवश्यक पर्यो भने म विदेशमा पनि लगानी गर्न सक्छु भन्ने हेतुले मैले काम गरेको हुन्छु।
हजुर।
विदेशीले जुन लगानी ल्याएको हुन्छ त्यसले यहाँको कमाएको पैसा बाहिर आफ्नो देशमा लग्न पाउँछु भन्ने कुराको ग्यारेन्टी पनि पहिलेका दिनमा अलिक कमजोर थियो।
हजुर।
त्यो किन कमजोर थियो? सरकारको सोचमा परिवर्तन आउनुपर्ने अवस्था थियो। उसले चाहिँ
यो लगानीको मुनाफाको विषयलाई लिएर दुई थरीका कानुनहरू छन् नेपालमा भन्ने सुनिन्छ।
छन् राइट।
अब हामीलाई भन्दा तपाईँहरूलाई थाहा होला त्यो विषय कस्तो छ, यो अलिकति प्रस्ट्याइदिनुहोस् न।
यसमा के छ भने हेर्नुहोस्, कस्तो छ भने नि लगानीको मुनाफा लग्न सक्ने, ट्याक्स तिरेर लग्न सक्ने वातावरण चाहिँ सरकारले विगत समयमा बनाउन सकेका थिएन।
हजुर।
जसमा तपाईँलाई चाहिँ एनसेलको त्यत्रो चाहिँ काण्ड प्रकरणै छ, त्यस्तै अरू पनि तपाईँको भनौँ न अहिले के भन्छ सोरी टोबाको पनि त्यत्तिकै चर्चाको विषय भयो।
प्रकरणै छ। हजुर।
तपाईँलाई विराटनगरको त्यो के अरे स्टिल फ्याक्ट्री, त्यसको पनि एउटा समस्या त्यस्तै किसिमको भयो।
हजुर।
मैले के भन्न खोजेको भने तपाईँलाई नि, मान्छेले सरकारी ओहदामा बस्नुभएको व्यक्तिहरूले एउटा कुराको सोचमा ब्युरोक्राटले के परिवर्तन गर्नुपर्छ भने उसले कमाउनुको लागि इन्भेस्ट गरेको छ भने कमाएको पैसालाई लग्न दिने वातावरणलाई तपाईँले रोक्ने होइन नि। तपाईँले त के गर्ने हो भने तपाईँले कमाएको ट्याक्स लिने हो। अनि के हुन्थ्यो भने त्यो लग्न नदिने वातावरण चाहिँ एउटा माहौल तयार हुन्थ्यो।
हजुर।
त्यो डरले अनि त्यो माहौल तयार मान्छे अल्झिन्थ्यो। अनि अल्झेपछि अनि के हुन्थ्यो हाम्रो चाहिँ कस्तो छ भने ब्युरोक्राटहरू अथवा पोलिटिसियनहरू कस्तो छ भने तपाईँको माछाको जाल फेका जस्तो छ क्या। अन्त जालमा माछा परेपछि बिस्तारै तानेर त्यो माछालाई सिजरियन गर्ने जुन एटिच्युड थियो त्यो एटिच्युड चाहिँ परिवर्तन नगरुन्जेलसम्म मान्छेहरू डराउँछ।
हजुर।
अहिलेको सरकारले चाहिँ त्यो एटिच्युडको परिवर्तन गर्ने दिशातर्फ ठुलो प्रयास गर्नुभएको छ। यो प्रयासलाई प्राइभेट सेक्टरले धेरै पोजिटिभ लिएको पनि छ र यो प्रयासको सफलताको लागि हामी उहाँसँग कानमा कान मिलाएर हिँडी पनि रहेछौँ र मलाई लाग्छ त्यस कारणले पनि लगानी सम्मेलन चाहिँ सफल हुन्छ।
हजुर। हजुर।
र
हामी ठ्याक्कै विश्रामको समयमा आइपुगेका छौँ। विश्रामपछि फेरि पनि यहाँसँग जोडिने नै छौँ।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, हामी एकैछिनको विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। हामीलाई हेर्दै रहनुहोला।
फेरि पनि स्वागत छ दर्शकवृन्द प्राइम डिबेटमा। प्राइम डिबेटमा आज हामी विशेष गरिकन लगानी सम्मेलनको सन्दर्भमा केन्द्रित रहेका छौँ। लगानी सम्मेलनको महत्त्व कति छ यो सन्दर्भमा र यसले कस्ता किसिमका प्रभावहरू पार्न सक्छन्, साँच्चै नेपालमा अबको लगानी सम्मेलनले लगानी भित्र्याउन सक्छ अथवा यो विगतका वर्षहरूमा भएका लगानी सम्मेलन जस्तै गरी चाहिँ एउटा औपचारिकतामा निर्भर रहन्छ भन्ने सन्दर्भमा हामी कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य महासंघका उपाध्यक्ष किशोर कुमार प्रधानज्यू। उहाँलाई फेरि पनि स्वागत गर्छु। फेरि पनि स्वागत छ सर।
धन्यवाद बहिनी, thank you.
अब लगानी सम्मेलनको नेपाली लगानीकर्ताहरूले पनि भव्य स्वागत गर्नुभएको छ। यसमा एक रथका दुई पाङ्ग्रा भएर हामी सँगै काम गर्दैछौँ भनेर यहाँले अघि प्रतिबद्धता पनि जनाइसक्नु भएको छ। नेपाली लगानीकर्ताहरूको जुन अलिकति गुनासो थियो सरकारसँग त्यो पनि लगभग सकिएको छ। अब यो हामी निकै नजिक आइसकेका छौँ लगानीको सन्दर्भमा भनेपछि भनेर यहाँले जोडिसक्नु भएको छ।
Right.
यो लगानीको विषयलाई लिएर नेपालमा जति पनि तिता मिठा कुराहरू छन् त्यो अब सरकार परिवर्तन भएसँगै, सरकारको संरचना परिवर्तन भएसँगै त्यो पनि सकियो भन्नुभएको छ। अब लगानीकर्ताको हजुर अलिकति सकियो भन्नुभएको छ है।
सकिसकेको त भनेको छैन, तर सम्भावना
हजुर, त्यो लगानीकर्ताको सुरक्षाको विषयमा पनि हामीले अलिकति यो ब्रेकभन्दा अगाडि कुराकानी गरिसकेका छौँ। अब लगानी सम्मेलन आयोजना गर्ने लगानी बोर्डको अबको भूमिका कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा कुरा गरौँ, के भन्नुहुन्छ?
लगानी बोर्डले वास्तवमा धेरै प्रयास, जुन प्रकारले लगानी बोर्डमा चाहिँ अब हाम्रो एफएनसिसिआईको प्रेसिडेन्टै हुनुहुन्छ, उहाँ पनि त्यसको एउटा सदस्य हुनुहुन्छ र लगानी बोर्डले जुन प्रकारले देशमा लगानी भित्राउने कार्यक्रम विगत गएका वर्षहरूदेखि प्रयासरत भएको छ, हालाकि सफलता असफलतावाला भन्ने कुरा तपाईँले अघि भनिहाल्नुभयो, सफलता हामीलाई प्रशस्त प्राप्त हुन सकेका छैन।
हजुर
तथापि पनि सफलता प्राप्त गर्नको लागि लगानी बोर्ड सदैव तयार रह्यो र अहिले पनि मलाई लाग्छ अहिलेको अवस्था पनि एउटा त्यही अवस्थामा गुज्रिएको छ कि सफलताको लागि प्रयास त जरुरी चाहियो नि त, प्रयास नगरिकन सफलता खोज्नु त पर्यो, पाइँदैन कसैले पनि। त्यस कारणले लगानी बोर्डले प्रशस्त रूपमा एकदमै अब महाप्रसादजी त्यसको म उहाँलाई राम्ररी चिन्छु, उहाँले पनि अब अर्थ मन्त्रालय भनौँ न, हाम्रो चाहिँ अर्थमन्त्रीज्यू जो कि एकदमै चाहिँ यो देशको राजनीतिसँग मात्रै होइन अर्थतन्त्रसँग धेरै बुझेको मान्छे हुनुहुन्छ, उहाँहरूले अहिले नेतृत्व लिनुभएको छ र त्यसमा चाहिँ हामीले पूर्ण रूपमा प्राइभेट सेक्टरले उहाँहरूलाई सहयोग गर्दै गइरहेका छौँ। यो अवस्थामा चाहिँ लगानी बोर्डको अहिलेको जुन यो गर्ने कार्यक्रम गर्नेमा राम्रो चाहिँ पहल भएको छ।
हजुर,
अब पहल भए अनुसारको प्रतिफल पाउनुको लागि हाम्रो पनि त्यतिकै प्रयास छ, सरकारको पनि त्यतिकै प्रयास छ, लगानी बोर्डको पनि त्यतिकै प्रयास छ। तर अब भोलि त्यसको के हुन्छ भन्ने सम्भावनालाई चाहिँ अहिले आँक्नु मेरो विचारले उचित हुँदैन।
अब यो लगानीकर्ताहरूले लगानी गर्छौँ भनेर प्रतिबद्धता जनाए अनुसार लगानी नगरिने हो भनेदेखि यो कानुनी केही प्रावधान चाहिँ हुन्छ कि हुँदैन उनीहरूलाई कारबाहीको लागि लिएर?
अब इनफ्याक्ट के छ त्यो त त्यस्तो कुनै कारण त्यो
यो मैले एकदमै जान्न चाहेको, किनभने दुईवटा लगानी सम्मेलन नेपालमा व्यर्थ भएको छ, एकदमै थोरै बाहेक बाचाहरू पुरा भएका छैनन्।
होइन,
अब सँगै अब त झन् यो नेपालका व्यापारी र विदेशका व्यापारीहरू बीच जुन B2B सम्झौता हुने भनिएको छ, यसले पनि नेपालमा केही फरक एउटा अर्थ राख्ला।
राख्छ।
हजुर,
एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने नि, त्यो कुनै पनि कानुनले उसलाई सजाय दिने अथवा यस्तो गर्ने उस्तो गर्ने कानुन चाहिँ भयो भने त झन् कोही पनि आउँदैन, लगानी सम्मेलन हुँदैन।
यो समन्वयमा आधारित हुने भयो, त्यही भएर पनि।
त्यस कारणले त्यस्तो कुरा चाहिँ हुँदैन।
हजुर
तर के छ भने म एउटा कुरा तपाईँलाई के जानकारी गराउँ भने, तपाईँले फुटबलको ग्राउन्ड राम्रो बनाउनु भयो र फुटबल चाहिँ को प्रशिक्षण गर्ने वातावरण बनाउनु भयो भने प्लेयर आउँछ, प्लेयर स्वतः आउँछ।
हजुर, भनेपछि सरकारमा डिपेन्ड हुने भयो यो।
तपाईँले एक्ज्याक्टली मैले के भन्न खोजेको भने अहिले जुन चाहिँ स्थायी सरकार छ र यो सरकार जुन सरकारले 2/3 मेजोरिटी लिएर बसेको छ, कानुन किनभने कानुन बनाउन सक्ने सम्पूर्ण कानुनलाई उलटफेर गर्ने क्षमता छ र व्यावसायिक वातावरणलाई सजिलो बनाउने एउटा चाहिँ अवसर छ।
हजुर,
यो अवसरलाई सरकारले चाहिँ लगानी सम्मेलनमा प्रस्तुतिकरण गरिदियो भने र त्यस लगानी गर्ने मान्छेहरूलाई विश्वास दिलाउन सक्यौँ भने हामी सबै मिलेर भने,
अब आधार चाहिँ के त सर, विदेशी लगानी भित्रिन्छ भन्ने?
अब हेर्नुहोस् एउटा कुरा आधार भनेको सबभन्दा ठुलो आधार भनेको मैले अघि भने नि एउटा कानुनको चाहिँ संरचना, एउटा तपाईँको उसले पैसा फिर्ता लगाउन सक्ने चाहिँ ग्यारेन्टी, कमाएको पैसा फिर्ता लगाउन पाउनु पर्यो नि, त्यो ग्यारेन्टी, अर्को के सुरक्षा।
हजुर हजुर, पर्यो। हजुर
यो तीनवटा कुरा चाहिँ एकअर्का आपसमा बहुतै इम्पोर्टेन्ट छ लगानीकर्ताको लागि। जुन कुनै पनि लगानीकर्ताले, हामी त खोज्छौँ, स्वदेशको लगानीकर्ताले त खोज्छ भने विदेशले किन खोज्दैन? उसलाई त झन् आफ्नो घर छोडेर अरू घरमा आउनुपर्ने अवस्था हुन्छ। यहाँ उसले रिस्क लिएर आएको हुन्छ।
हजुर
यहाँ रिस्क लिएर आएको बेलामा यहाँ गभर्मेन्टको सपोर्ट पाएन भने ऊ त फ्लप हुन्छ नि। त्यस कारणले उनीहरूलाई यो वातावरण दिने काम कसको हो त? मैले अघि भनिहालेँ, फुटबलको मैदान तपाईँले तयार गर्नु र फुटबल चाहिँ बल राख्नुभयो भने गेम खेल्न आह्वान गर्ने बित्तिकै मान्छे त आउँछ। किनभने त्यहाँ के देख्छ भने सबै कोणले त्यो फुटबलको ग्राउन्ड चाहिँ सुसज्जित छ, त्यहाँ खेल्दाखेरि कुनै प्रब्लम छैन, त्यो कहीँ पनि तपाईँलाई चाहिँ गोल पोस्ट पनि एकुरेट छ, कर्नर पनि ठिक छ, सबै चिज ठिक छ भने त अनि प्लेयर त तपाईँलाई त्यो आह्वान गर्ने बित्तिकै प्लेयर आइहाल्छ नि। अहिलेको अवस्था हामीले सरकारले त्यही बनाउनुपर्छ।
हजुर
किनभने कसैलाई इन्भेस्ट गर्न बोलाउँदाखेरि वातावरण दिने काम त हाम्रो हो नि, हामीले वातावरण दिनु पर्यो नि, हामीले सुरक्षा दिनु पर्यो नि।
हजुर। अब म यो अलिकति एउटा डाटा रहेछ हामीसँग, त्यो जोड्छु। विश्व लगानी प्रतिवेदनका अनुसार 2016मा चाहिँ 5.5 अर्ब रुपैयाँ मात्रै विदेशी लगानी भित्रिएको तथ्याङ्क रहेछ। अबको अपेक्षा कस्तो हुन सक्छ सर? यो अलिकति हामी कार्यक्रमको अन्त्यतिर पनि गइसकेका छौँ।
अब एउटा कुरा के छ भने नि, हाम्रो अपेक्षा त धेरै छ, किनभने हाम्रो अपर्च्युनिटी एरिया अफ वर्कको अपर्च्युनिटी पनि धेरै ठुलो भइसक्यो।
हजुर।
मैले तपाईँलाई भने नि, हिजोको र अहिलेको अपर्च्युनिटी धेरै, अहिले हिजो एउटा लिमिटेड भनौँ दुई तिनवटा अपर्च्युनिटी थियो भनौँ न, तपाईँलाई टुरिज्म थियो, हाइड्रो थियो र एग्रिकल्चर थियो भने अहिले इन्फ्रास्ट्रक्चरदेखि लिएर टेक्नोलोजी ट्रान्सफरदेखि लिएर धेरै चिजहरूको, टेलिकमदेखि लिएर चाहिँ टेलिभिजनदेखि लिएर तपाईँको यो चाहिँ म्यानुफ्याक्चरिङ, सानसानो म्यानुफ्याक्चरिङ चाहिँ इन्डस्ट्रीदेखि सबै ठाउँमा यो अपर्च्युनिटी प्रिभेल भएको छ।
इन्फ्रास्ट्रक्चर पनि बढेको छ। हजुर हजुर
र स्टेटहरूले इन्डिपेन्डेन्ट रूपमा त्यो सेक्युरिटी ग्यारेन्टी र त्यसको चाहिँ ट्याक्स रिबेटको ग्यारेन्टीहरू पनि फटाफट दिँदैछ। यो सबै वातावरणले के एउटा सङ्केत गर्छ भने कि लगानी गर्नको लागि उत्साहित गर्छ मान्छेलाई।
हजुर
उत्साहित गर्नुको अर्थ के हो भने मान्छेहरू जब भनौँ न हाम्रो लगानीकर्ताले जस्तो एकछिनको लागि हाम्रो विनोद चौधरीजीले चाहिँ 6वटा 7वटा देशमा यत्रो यत्रो ठुल्ठुलो इन्डस्ट्रीहरू खोल्नु, टुरिज्म इन्डस्ट्री, आफ्नो चाउचाउको फ्याक्ट्री खोल्नु कारण किन?
हजुर
किनभने त्यहाँ उसले त्यो मार्केट पनि छ र यहाँ पनि कस्तो ठुलो मार्केट छ हेर्नुहोस् न, कस्तो विचित्र हाम्रो ठाउँ छ भने संसारभरिको सबभन्दा के अरे बढी चाहिँ कन्जप्सन गर्ने चाइना र रुसको बिचमा हामी छौँ, नेपाल, सरी चाइना र इन्डियाको बिचमा छौँ।
हजुर। भनेपछि इन्डियाको बिचमा छौँ।
अब यति ठुलो मार्केट कहीँ छँदै छैन।
हजुर
यहाँ अगर सरकारले अलिकति पनि राम्रो प्रिभेल गर्यो भने यहीँबाट जसरी तपाईँलाई इन्डियाबाट कार बनेर यहाँ आउँछ नि मार्केटको लागि, यहाँ किन आउँछ भने त्यहाँ गभर्मेन्टले त्यसलाई प्रिभिलेज दिएको, त्यस कारण उसले बनायो।
हजुर।
यहाँ त्यो प्रिभिलेज दिनुभयो भने यहाँ त्योभन्दा राम्रो प्रिभिलेज पायो भने त्यो इन्डस्ट्री यहाँ आउँछ, यहाँबाट इन्डिया जान्छ market.
हस् हस्, धन्यवाद सर, यहाँको समयका लागि एकदमै आभारी छौँ।
Thank you, thank you, thank you,
दर्शकवृन्द, यहाँलाई प्राइम डिबेट कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।
thank you.